म यसै सङ्घका वरिष्ठ उपाध्यक्ष करुणारत्न बज्राचार्यज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधित्व गरिरहनुभएका हाम्रा अध्यक्ष रामहरि बजगाईज्यू, त्यस्तै आजको प्रमुख अतिथिको रूपमा विभिन्न सहकारी सङ्घको प्रतिनिधित्व गर्ने पाल्नुभएका आदरणीय अतिथि महानुभाव, पत्रकार बन्धुहरू, सहकारी विकास बोर्डबाट पाल्नुभएका विजय चापागाईज्यू, त्यस्तै हाम्रा सिए क्षितिज शर्माज्यू र यहाँ उपस्थित विभिन्न हाम्रा संस्थाबाट पाल्नुभएका ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका आदरणीय सदस्य संस्थाका प्रतिनिधि महानुभावहरूलाई म यस 27औं गरिमामय वार्षिक साधारण सभाको यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। 4 वर्षभित्र यहाँ पुर्याउँछौँ भनेर चाहिँ हामीले जुन टार्गेट राखेका थियौँ त्यो टार्गेटको आधारमा हामी पुग्न सफल भएका छौँ। यो सबै कारण तपाईँहरू सबैको हाम्रो टिमवर्कले गर्दाखेरि भएको दौरानमा प्राप्त गरेका भए गरेका प्रगतिहरू जुन यो पुस्तकमा तपाईँहरू अङ्कको मार्फत मात्र यो 1-2 पैसा हाम्रो संस्थाको प्रगतिमा सहकारीको आन्दोलनमा एक पाइला हामीले अगाडि बढाउन सकौँ भन्ने कामना गर्दै म पुनः एकपटक यहाँहरू सबैलाई यस गरिमामय 27औं वार्षिक साधारण सभाको यस कार्यक्रममा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। धन्यवाद।
अगाडि छेदमा छेद्नु न।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ऐतिहासिक क्षणमा छौँ। 27औं वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ र यो सङ्घले स्थापना कालदेखि आफ्ना अनवरत क्रियाकलापलाई अगाडि बढाइरहेको छ र म सङ्घ स्थापना गर्नुहुने त्यो बेलाका संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण त्यो बेलाका सञ्चालकज्यू, पूर्व सञ्चालकज्यूहरू सबैप्रति म हार्दिक आभार प्रकट र हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। आदरणीय सदस्य संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ संस्थाहरूको बचत तथा ऋण सहकारी संस्थाहरूको छाता सङ्गठनको रूपमा रहेको र यसले स्थापना कालदेखि नै सङ्घमा आबद्ध सहकारी संस्थाहरूको विकास, प्रवर्धन र सम्वर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आफ्नो परिभाषित कार्यमा क्रियाशील रहिआएको छ। सङ्घले गर्ने कार्यक्रम तथा गतिविधिहरूमा सकारात्मक सहयोगको सदस्य संस्था लगायत सम्पूर्ण सरकारवालाहरूसँग म पुनः अपेक्षा गर्न चाहन्छु। हाल नेपालीहरूको आकर्षणको क्षेत्र बनेको बचत तथा ऋण सहकारी अभियानलाई अझ बढी गतिशील एवं सशक्त बनाउनका लागि सङ्घका सामु थुप्रै चुनौतीहरू रहेका छन्। नेपालको सहकारी अभियानले 6 दशक पार गरिसकेको परिवेशमा सहकारी पद्धतिद्वारा लक्षित वर्गसम्म सेवा पुर्याउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। जिल्लाभित्र भएका सदस्य संस्थाहरू त्यसभित्र भएका करिब 2 लाख सदस्यहरूको विकास, प्रवर्धन र सम्वर्धनका लागि सङ्घले आवश्यक शिक्षा, सूचना, तालिम, अध्ययन, अवलोकन, भ्रमण र अन्तर्क्रिया, गोष्ठी, समिट सेमिनार मार्फत सदस्यहरूलाई व्यवस्थित तथा मर्यादित गर्ने कार्यलाई निरन्तरता दिँदै आएका छौँ। आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गरिँदैन तबसम्म यस क्षेत्रले सार्थक गति लिन सक्दैन। पक्षको संयोजनबाट मात्रै सही रूपमा संयोजनले मात्रै सही ढङ्गबाट सहकारी संस्था सञ्चालन हुनेछ भन्नेमा हामीले जोड दिएका छौँ। आदरणीय उपस्थित प्रतिनिधिहरू, अब म सङ्घले आज 2077-78 मा सम्पन्न गरेका विभिन्न गतिविधिहरू यहाँहरूकोमा संक्षिप्त वाचन गर्ने अनुमति चाहन्छु। सङ्घको स्थापना कालदेखि हालसम्म भएको प्रगति विवरण यहाँहरूको हातमा छ। टेबलमा चाहिँ यसको सङ्घमा आबद्ध 2077-78 को असार मसान्तसम्म आइपुग्दा सदस्य सङ्ख्या बनाउँदै लगिनेछ र यहाँहरूले पनि कहीँ कतै देख्नु भएको छ भने ती संस्थाहरूलाई पनि सदस्य बनाउनको निमित्त यहाँहरूको पनि सक्रिय सहयोगको अपेक्षा गर्न चाहन्छु। र सङ्घमा सदस्य वृद्धि तपसिल बमोजिम भनिएको छ 2069-70मा 386 वटा थियो। त्यस पछाडि 2077-78 आइपुग्दा 526 वटा संस्थाहरू सदस्य बनेको म जानकारी गराउन चाहन्छु। र आबद्धता सङ्घले निरन्तर रूपमा सहकारीका विभिन्न आफ्ना निकायहरूसँगको समन्वयमा जोड दिँदै आएको छ र त्यसै अनुरूप सङ्घले निम्न उल्लेखित निकायहरूसँग सदस्यता प्राप्त गरेको छ। त्यसैगरी तालिम गोष्ठी तथा अन्तर्क्रिया अन्तर्गत चौथो ललितपुर साको समिट भर्खर 2078 सम्पन्न भएको छ र आर्थिक विकासमा सुन्दर भविष्य र सम्भावना बोकेको सहकारी संस्थाहरूको बृहत्तर विकासको लागि सङ्घको आयोजनामा देशकै रमणीय नगरी यहाँहरू कतिपय सहभागी पनि हुनुभयो। त्यो अस्ति भर्खरै सकिएको रमणीय नगरी गोदावरी स्थित होटल भ्यू भ्रिकुटीमा 8, 9, 10 मा सम्पन्न 3 दिने आवासीय चौथो ललितपुर साको सम्पन्न भएको छ। र यसै बीचमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेपाल बचत तथा ऋण सहकारी संघ नेप्सकुन, केन्द्रीय बचत तथा ऋण सहकारी संघ नेप्सकुनका वरिष्ठ उपाध्यक्ष तथा राष्ट्रिय सहकारी महासंघका पूर्व सञ्चालक आदरणीय चन्द्र ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र सहकारी अभियानमा र त्यो समिटको सम्माननीय उपराष्ट्रपतिज्यूले उद्घाटन गर्नुभएको र समापनको प्रमुख अतिथि आदरणीय प्रतिनिधि साथीहरू, जिल्लाभरका सबै बचत तथा ऋण सहकारी संस्थाहरूको अभिभावक संघ बनाउन उपलब्ध स्रोत साधनको अधिकतम उपयोगमा विशेष ध्यान दिइनेछ। शेयर सदस्य संस्था निक्षेप तथा ऋणी सदस्यहरूको हितलाई नै सर्वोपरि ठान्ने नीति कार्यक्रमहरू बनाउने गरिएको छ। संघले दीर्घकालीन योजना निर्माण मार्फत सहकारी क्षेत्रको जिल्लाको विकासमा आफूलाई समर्पित र मर्यादित भई आएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। सदाझैँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई बेसी भन्दा बेसी संघबाट फाइदा लिनुको निमित्त पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा संघको 27औं वार्षिक साधारण सभामा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सभालाई भव्य, सभ्य र गरिमामय बनाउनको लागि योगदान दिनुहुने सम्पूर्ण सहकारी संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षण समिति, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिहरू र पत्रकारज्यूहरू, कर्मचारी मित्रहरू साथै सम्पूर्ण शुभेच्छुक महानुभावहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै सञ्चालक समितिको तर्फबाट प्रस्तुत हुने सम्पूर्ण प्रतिवेदनहरूलाई बन्द सत्रमा यहाँहरूले पारित गरिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ पुनः आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी, जय बचत संघ। रामहरि बजगाई अध्यक्ष।
निमित्त यो सङ्घ सधैँ बहस पैरवी गर्नेछ भन्ने म कुराहरू राख्दै प्रतिवेदनलाई एकचोटि तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। र यो प्रतिवेदन यतिसम्मको ल्याउनका निमित्त तपाईँ सम्पूर्ण हाम्रा प्रारम्भिक संस्थाहरू तपाईँहरूको सहयोग, सल्लाह र सबै स्नेहहरू सबै छ सङ्घप्रति। त्यसैका निमित्त सबै सञ्चालकज्यूहरू उहाँहरूबाट पनि यो सङ्घ यहाँ पुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरूको सुख दुःख र हरेकमा हामी सञ्चालकहरू त छँदैछौँ, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हरेक सुख दुःख उहाँहरूसँग साट्नका निमित्त र हामीसँग साट्नका निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद।
सङ्घले आज 27औं वार्षिक साधारण सभा मनाइरहँदाखेरि हामीले अध्यक्षज्यूको प्रतिवेदन सञ्चालक समितिद्वारा तयार पारिएको प्रतिवेदन हेऱ्यौँ, त्यसभित्र भएका वित्तीय सूचाङ्कहरू पनि हेऱ्यौँ। म सबै सञ्चालक साथीहरू, अध्यक्ष लगायत साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अभियानमा उहाँहरूको भन्दा पनि महत्त्वपूर्ण भूमिका तपाईँहरू खेल्नु भएको छ। यहाँहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरूको साथ, सहयोग, समर्थनले आज यो सङ्घले यो गति लिन सफल भएको हो र धेरै विषयहरू यहाँ राख्नुपर्ने आवश्यकता म देख्दिनँ। तथापि यो मञ्चमा उभिसकेपछि अहिले सहकारीभित्र देखिएको समस्याका विषयमा हामीले चर्चा गर्नु जरुरी छ। हामीले अघि नै पटक पटक सचिवज्यूले भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो, तपाईँहरूको अभिभावक सङ्घ हाम्रो छ। यो मसान्तसम्मको डाटालाई आज मैले कृषि टेलिभिजनले त्यो कुरा भनेको छु। कृषि उपज 85% मात्रै हामी सक्षम छौँ, आत्मनिर्भर छौँ। 15% कृषि उपज हामी बाहिरबाट ल्याउनुपर्छ भनेपछि अब हाम्रो देश कम्तीमा पनि हामी उत्पादनमा, कृषि उपजमा आत्मनिर्भर हुनै पर्दछ। अब हामीले ऊर्जाको क्षेत्रमा के अनुरोध गर्न चाहन्छु भने अब हामीले त्यसको लागि हाम्रो सङ्घले सहयोग, सबै सहयोग गर्न पर्ने परिस्थितिका सन्दर्भमा म अनुरोध गर्न चाहन्छु। जसरी नेपालको सहकारी आन्दोलनलाई गतिशील बनाउने सन्दर्भमा नेपाल अहिले सरकारले सहकारी अभियान छ र कानुनमा व्यवस्था ल्याउनका लागि यसको भूमिका रहन्छ नि त, त्यो भूमिका कहाँनिर निर्वाह गरेको छ कि यो कोभिडको पेन्डेमिक सिचुएसनमा विभागले के निर्देशन जारी गर्यो भने बचतकर्ताको बचत चाहिँ फिर्ता गर चुक्नु हुँदैन है। एकदम गम्भीर विषय हो। अब हामीले एकचोटि निर्णय गर्यो अनि मात्रै परिणाम आउँछ। परिणाम धेरै गर्न बाँकी छ। त्यसतर्फ उन्मुख हुनका लागि, लाग्नका लागि र तपाईँहरू सँगसँगै र उहाँहरूको संस्थाको समृद्धि, उन्नति, प्रगतिका लागि सङ्घ जिम्मेवारी कर्तव्यका सभामा सही किसिमबाट बोध गरेर अगाडि बढ्नुहोस्।
हार्दिक धन्यवाद गर्न गइरहेको छु। श्रीमान अध्यक्षज्यू, ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड, ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको 27औं वार्षिक साधारण सभा 2078 पौष अध्यक्ष पत्रकार खिला दाहालज्यू, उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
भन्दै सङ्घको 27औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
र अब म छोटो शुभकामना मन्तव्यका निमित्त सम्पूर्ण विषयगत सहकारी र को समेत प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त ललितपुर जिल्ला सहकारी सङ्घका उपाध्यक्ष रामशरण बस्नेतज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो निवर्तमान उपाध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँलाई छोटो शुभकामना मन्तव्यका निमित्त हार्दिक अनुरोध गर्दछु।
मेरो खासै धेरै बोल्नुपर्ने छैन, धेरै कुराहरू समेटिएको छ। सबैभन्दा पहिला म ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको वार्षिक साधारण सभा 27औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपले सम्पन्न होस् हुँदैछ। यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै हिसाबले वार्षिक रूपमा प्रगति गर्दै गइरहेको छ, यसले निरन्तरता पाओस् र एउटा नमुना सहकारी सङ्घको रूपमा स्थापित हुन सकोस्, त्यसको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई एकदम प्रष्ट थाहा छ के भने हामी यतापट्टि माला लाएर बस्दैमा बढी बुझेको र हजुरहरू त्यहाँ तल बस्दैमा कम बुझेको होइन भन्ने कुरा मलाई एकदम प्रष्ट रूपमा थाहा छ। त्यो भएको कारणले गर्दा म यहाँहरूको समय धेरै लिन चाहन्न र मैले यति मात्रै भन्दा ठिक हुन्छ जस्तो लाग्छ। हामी ललितपुरको सहकारी अभियान, राष्ट्रिय सहकारी बैङ्कको ललितपुरको शाखा, त्यस पछाडि नेप्सकुनको फिल्ड कार्यालय ललितपुरको अस्ति संयुक्त रूपमा हामी सबैको निर्णयअनुसार एउटा कार्यक्रम भएको थियो र त्यो कार्यक्रमको सन्देश माइक बिग्रियो कि बोली सुन्दैन। अहिले हामीले अघि नै रामशरण सरले पनि यहाँ व्यक्त गरिसक्नु भएको छ, बैङ्क तथा वित्तीय संस्थाहरूले बढी ब्याज दिएर जनताको पैसा अथवा व्यवसायीहरूको पैसा अथवा कारोबार गर्नेहरूको पैसा चाहिँ उनीहरू आफूतिर आकर्षण गरिरहेको बेलामा हामीले त्यसको निम्ति के गर्ने त, त्यो चाहिँ सबभन्दा पहिला हुनुपर्छ भनेर हामीले त्यसको निम्ति कुरा गरेका थियौँ।
सञ्चालक ललितपुरको चाहिँ फिल्ड कार्यालयको संयोजकज्यू सहितको सहमतिमा हामीले त्यो कार्यक्रममा हामी त्यो सहमति भएको थियो। र सहकारीको पैसा सहकारीमा भनिरहँदा सबभन्दा पहिला सहकारी संस्थामा सदस्यको पैसा आउने वातावरण बनिरहेको छैन, किनभने सदस्यको पैसा आउनु वातावरण नबन्दाखेरि त्यो सहकारीको पैसा सहकारीमा भन्ने कुरा त्यति सान्दर्भिक हुँदैन। सबभन्दा पहिला प्राथमिक संस्थामा पैसा आउन सक्नु पर्यो। मैले खासै बोल्नुपर्ने कुरा थिएन। रूपमा प्रस्तुत गर्दै मलाई यो अवसर दिनुभयो ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको आदरणीय अध्यक्षज्यू मार्फत सम्पूर्ण सञ्चालक समिति र यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो अवसरको निम्ति पनि म हार्दिक धन्यवाद दिँदै।
बचत तथा ऋण सहकारी संस्था लिमिटेड उहाँ उत्कृष्ट, यस वर्षको उत्कृष्ट सहकारी संस्थाको रूपमा गनिनु भएको छ। धन्यवाद पनि छ। उहाँहरूले सहकारीलाई यो स्थितिमा पुर्याउनु भएको छ। गोदावरी नगरपालिकाको तर्फबाट गणपति बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई सम्मान गरिदिनका निमित्त म टिकाको लागि सकेपछि 3 वर्षसम्म हामीले सम्मान दिन नपाउने व्यवस्था हाम्रो सम्मान तथा पुरस्कार कार्यविधिमा रहेको प्राप्त मध्ये हामीले सिद्धिपुर स्थितको सहारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई छनौट गरी पठाएको छ। तथा अन्य कोषमा 2,52,10,865 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु र उहाँहरूको कुल कारोबार उहाँहरूलाई पनि हार्दिक बधाई, धेरै धेरै बधाई छ। सबैजनाले ताली बजाएर उहाँहरूलाई सम्मान प्रकट गर्न धेरै धेरै धन्यवाद। हार्दिक बधाई सहारा बचत तथा ऋण सहकारी संस्था लिमिटेड सिद्धि। त्यसै गरी म ललितपुर महानगरपालिकाबाट ललितपुर महानगरपालिका तर्फबाट प्राप्त भएको जुन हामीलाई फर्महरू जति प्राप्त भएको छ त्यो प्राप्त भएको फर्महरू मध्ये पुरस्कार सम्मान तथा पुरस्कार कार्यविधि र पुरस्कार छनौट समितिबाट हामीलाई जुन प्राप्त गरेको छ ललितपुर महानगरपालिका गावाल स्थित अनमोल बचत तथा ऋण सहकारी संस्था लिमिटेड आजको यो उत्कृष्ट सहकारी पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। उहाँहरूलाई अगाडि आइदिन म अनुरोध गर्छु। र कुल लिमिटेड महिलाद्वारा मात्र सञ्चालित छ। उहाँ जुन संस्थामा हाम्रो सङ्घको सञ्चालक चिसो मौसममा हातभित्र राखिरहँदाखेरि झन् चिसो हुन्छ, ताली बजाइदिनको निमित्त म सार अनुरोध गर्दछु। र मैले अघि नै निवेदन गरेँ टिका हुने भनेर सोचमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, ताली बजाउन बिर्सिनु भएछ। अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँको यो सम्पूर्ण इन्टायर टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी संघको साधारण सभा छ, चुनावी साधारण सभा। त्यो चुनावी साधारण सभामा मैले अध्यक्षको भूमिका निर्वाह गर्ने जमर्को गरेको छु र त्यो घोषणा पनि गरेको छु र सम्पूर्ण साथीहरूलाई सहयोगको पनि अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
र हाम्रो कार्यक्रम अब धेरै भाषण छैन, मैले पनि बुझेको छु र अतिथिज्यूहरूले पनि बुझ्नु भएको छ। मान्छे जुन प्लेनमा बस्न नपाएर जुन प्लेन उड्दाखेरिको मान्छेलाई सोध्नुपर्छ एक मिनटको महत्त्व, अनि जुन यो एक सेकेन्डको महत्त्व चाहिँ दुर्घटनाबाट बचेको मान्छेलाई थाहा हुन्छ। तपाईँहरूको समयको महत्त्व हामीले बुझेका छौँ र विलम्ब नगरिकन म यहाँ धेरै कुराहरू आए। तपाईँलाई यो बचत सङ्घ, तपाईँहरूको छाता सङ्गठन, यो सङ्घले तपाईँहरूलाई हरेक तवरमा जनताका निमित्त पनि तपाईँको यो सहकारी हाम्रो जिल्ला बचत सहकारी सङ्घ रहेको तपाईँमा म जानकारी गराउन चाहन्छु। नआत्तिनुहोस्, नमात्तिनुहोस्, सहकारी बिस्तारै चलाउँ, ठिक हुन्छ।
सम्पूर्ण पत्रकार मित्रहरू र यो साधारण सभालाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण सदस्य, संघका सदस्य, संस्थाका प्रतिनिधिहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सहकारी संघको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। म लामो कुरा गर्न चाहन्न। हामी नियमित अतिथि हौँ, कहिले प्रमुख छौँ, कहिले विशेष छौँ, कहिले अतिथि छौँ र नियमित वक्ता पनि हौँ। त्यसकारण हामीले के बोल्छौँ, हाम्रो के छ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ, म दोहोऱ्याउन चाहन्न। मैले यो प्रतिवेदनमा चाहिँ खास गरी दुईटा कुरा धेरै महत्त्वपूर्ण लाग्यो हैन। यो सङ्घ 2050 सालमा त्यो पनि महिलाको नेतृत्वमा स्थापना भएको नेपालको पहिलो सङ्घ हो। त्यहाँदेखि इँटा थप्दै थप्दै त्यो बिरुवा रोपेर थप्दै थप्दै यहाँ आइपुगेका हौँ हामी। र मैले चाहिँ यो प्रतिवेदनमा यो सङ्घसँग अरू नै तुलना गर्ने हो, अतुलनीय छ यसको योगदान, किन यो पहिलो हो, यसले धेरै कामहरू गरेछ। यो एक किसिमले महासङ्घ हो। मैले चाहिँ विशेष गरी दुईटा यस्तो सङ्कटको अवस्थामा पनि यो सङ्घले 67 करोड ब्यालेन्स चाहिँ बढाएको छ अघिल्लो साल रहेछ के बढाएको नाम होइन। त्यो भनेको चाहिँ नेपाल यो कसैले पनि गर्न सकेको छैन यो यस्तो बेलामा, यस्तो सङ्कटको बेलामा। त्यसकारण मैले यो एउटा मात्रै फोकस गर्न खोजेँ। यति भन्दै यो सङ्घ।
ठाउँमा आइपुगेका छौँ र अब मन्तव्य हाम्रो अन्तिम अन्तिम चरणमा छ। र अब जुन यो अब 77-78 मा यो बचत सङ्घ हाम्रो ललितपुर जिल्ला बचत सङ्घमा जति पनि हाम्रा सदस्यहरू छन् दिने गरेका छौँ। र यही क्रममा म यो सङ्घमा सधैँ माया गर्नुहोस्, हुन त सबैजनाले माया गर्नुभएको छ र धेरैभन्दा धेरै सङ्घमै रहेर सङ्घमै कारोबार गर्नुहुने, सङ्घमै सबै माया गर्नुहुने, सङ्घमै सबै पुँजी आफ्नो पुँजीहरू दाखिला सभापतिज्यू र सम्मान पत्र वितरणमा हाम्रो प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गौरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई हाम्रो सङ्घमा धेरै।